कुखुराको मासु किलोको 1200 रुपियाँ पुलिस कहाँ है? त्यो कुनै एउटा साउजीले ठगेर 2 किलो मासु ठग्यो, आज त्यहाँ चाहिँ प्याजको भाउ 5 रुपियाँ, यहाँ चाहिँ 7 रुपियाँवाला कुरा होइन। राष्ट्रको पुलिसको अफिसमा राष्ट्रको पुलिसले थुनुवालाई मासु खान पर्यो भने 2200 रुपियाँ प्रति किलो खसीको मासु बेच्दो रहेछ। कस्तो पुलिस होला यो? पुलिसले ठग्ने र लुट्नेको पनि त एउटा यो कल्पना गर्नुहोस् त, यस्तो पनि सोच्न सकिन्छ कुनै राष्ट्रमा? अहिले प्रतिदिन त्यहाँ थुनुवामाथि त्यस्तो भइराखेको छ। यो त पुलिसको कुरा हो। एउटा बिस्कुटको कति पैसा पर्छ, के पर्छ? भाइ बजारमा नेभीको बिस्कुटको 9 रुपियाँ पर्छ, त्यहाँ 27 रुपियाँ त हुँदैन त होला त। पुलिसको क्यान्टिनमा खाजा पाइन्छ, खाजा किनेर खानुपर्छ। त्यो थुनुवा परेका मान्छेको कतिसँग खल्तीमा पैसा छैन, के किनेर खाने? बिहान बेलुका सरकारले दिएको रासन खाएरै उसले जोगिन परेको छ, दिउँसो खाजा खाने पैसा उसको खल्तीमा छैन। अनि खाजा खाँदाखेरि म त खान्न, किन नखानु खाजा भने मसँग खाजा किनेर खाने पैसा छैन। ए त्यसो त्यो दिउँसो चाहिँ उसले खाजा किनेर खाने पैसा छैन भन्यो, बेलुका पुलिसले त्यसलाई मार कुकुर चुट्या जस्तो चुट्यो। फेरि त खाजा खान्न भन्ने होइन, ल कहाँबाट ल्याउनु पर्छ, तैँले खाजा खाएकै हुनुपर्छ। ऋण मागेर रोएर मान्छेसँग पैसा मागेर दिउँसो खाजा खाइदिनु पर्ने पुलिसलाई, पुलिसको खाजा। यस्तो पो रहेछ थुनुवा प्रणाली। अहिले प्रतिदिन भोगेर आएको कुरा बताउँदैछु म तपाईँहरूलाई। राज्य र देश यहाँ पुगिसक्यो।